ओ रिबेल भाइ कस्तो हुँदैछ? रमाइलो हुँदैछ? ल हाम्रो रिबेल भाइ यहाँ पोखरीभित्र छिरेर सरसफाइ गर्दै हुनुहुन्छ। यहाँ हाम्रो मणि थेगिमजी हुनुहुन्छ, यहाँ हाम्रो नाना रेणु साम्बाङ नाना हुनुहुन्छ, यहाँ हाम्रो ल है थेगिम सर, ल अल the best है, अल the best.
स्थापना गरेको पार्टी हो। रेणु साम्पाङ नाना।
यहाँ हाम्रो अर्को साथी हुनुहुन्छ, यहाँ हाम्रो दाई, यहाँ हाम्रो जगरा सरलाई चाहिँ कस्तो भइरहेछ जगरा सर तपाईँलाई?
अब के हुनु हजुर, राम्रो भयो, एकदम राम्रो भएको छ हजुर।
एकदम जगरा सर हाम्रो यहाँ सरहरू, उहाँ दाई यहाँभित्र छिरेर चाहिँ ल यसरी यतिको क्लिन होइन।
ल यतिको क्लिन हुनुपर्छ है।
ल यी हाम्रो बाबुहरू पनि आएछ, ल बाबुहरू पनि सघाउन आएको होइन तिमीहरू? ल अनि ल है हजुरहरू, तपाईँहरू पनि हाम्रो श्रमदानमा जोडिनु होला। हाम्रो स्थानीय साथीहरू पनि यहाँ हेर्दै हुनुहुन्छ, यता पनि आउनु भएको छ। हाम्रो यहाँ प्याङगाउँ यो हाम्रो पोखरीको हाम्रो संरक्षण समितिको अध्यक्ष हुनुहुन्छ, यहाँ निलो स्काई कलरको भेस्ट लाउने साथी। यहाँ हाम्रो यी एकदम धमाधम हाम्रो हुँदैछ। ल है ल हामी चापा गाउँमा छौँ यतिखेर, एकदम मजाले सरसफाइमा हामी चाहिँ व्यस्त छौँ। यहाँ हाम्रो यहाँ यी यो सबै झारै झार थियो, हाम्रो साथीहरूले सबै उखालेर यसरी ठाउँ ठाउँमा भेला पार्नु भएको छ। यहाँ हाम्रो सिस्टर पनि हुनुहुन्छ। तपाईँ यहाँको स्थानीय हो? ऊ स्थानीय पनि आउनु भएको छ। ल हामीसँग यी हाम्रो अर्को स्थानीय सर पनि हुनुहुन्छ यहाँ। हामी भिडियो बनाउँदै हिँड्दैछौँ।
हामी त भिडियो बनाउँदा बनाउँदै जम्का भेट्यो। यो श्रमदानमा उपाध्यक्ष भेट्यो यहाँ श्रमदानमा।
तपाईँ स्थानीय यहाँ तपाईँ स्थानीयवासी भएर तपाईँ यो झाडु खानुपर्छ कि भिडियो बनाउनुपर्छ?
होइन, यहाँ भिडियो यहाँ म्याम स्थानीय म्याम भेट्या भएर मैले यसरी बनाएको हो होइन।
ए यहाँ हाम्रो स्थानीय म्याम हो, यहाँ हाम्रो स्थानीय बासिन्दाहरू पनि हुनुहुन्छ अलिकति
यता दिदीबहिनी हुनुहुन्छ, उहाँ पनि स्थानीय दिदीबहिनी जस्तो लाग्यो। यता हेर्नुहोस् त एकचोटि अनुहार हेर्नुहोस्।
उहाँ ऊ स्थानीय बासिन्दा। यी हाम्रो अध्यक्षज्यूलाई हो ऋतु सर, ल तपाईँलाई बधाई छ है, बधाई छ।
श्रम गर्न आउनु भएको छ, श्रमदान राम्रो।
ल हामी यहाँ पुरै धमाधममा छौँ।
ल हस् हस्,
ल यी हाम्रो चाहिँ यहाँ रसिलाजी, ओहो रसिलाजीले बेल्चा हान्दै हुनुहुन्छ। टिकटकमा मात्रै म्याम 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 गर्ने होइन साथी हो। यहाँ हेर्नुहोस् हाम्रो रसिलाजी श्रमदाताको टी सर्ट लाएर धमाधम बेल्चा हान्दै हुनुहुन्छ। यी हाम्रो बहिनीहरू चाहिँ यहाँ टिकट रेकर्ड गर्दै, आमा हाम्रो युवा अध्यक्ष मभन्दा अलिकति कम ह्यान्डसम, म जतिको ह्यान्डसम त होइन, मभन्दा अलिक कम ह्यान्डसम हुनुहुन्छ उहाँ सर, धेरै धेरै धन्यवाद।
काठमाडौँको उतै आउँदैछ।
यहाँ हाम्रो फेरि नाचगान हुँदैछ। ओहो सर हजुर, ओहो के छौ, धेरै पछि भेट भयो।
ओहो गौतम सर, ओ धेरै पछि धेरै पछि। यो अब कागेश्वरीमा
उहाँ मलाई माया मार्ने सर हो,
होइन कहाँ माया मार्नु, कागेश्वरीमा श्रमदान हुँदाखेरि ललितपुर आउनुपर्छ भनेर म पैसा लाउन आएको हो क्या।
आउनुपर्छ भनेर। लु धन्यवाद हजुर, धन्यवाद।
ल जय माटो जय माटो जय माटो जय माटो जय।
यहाँ हाम्रो गीत बज्दै यहाँ हाम्रो कुल सर हुनुहुन्छ। ओ सचिवज्यू नमस्कार। ओहो ह्यान्डसम भाइ, ल है हाम्रो युवाहरू अब श्रमदानमा जुटिसकेपछि यहाँ कसले सक्दैन। ओ मोहन कुमार सर, जय माटो, जय माटो। ल हेर्नुहोस् यहाँ, जय माटो है हजुर, जय माटो है सर, जय माटो। आमामा युवाहरू यहाँ यसरी भेला भएपछि कसैले सक्छ त होइन भाइ, हामीलाई कसैले सक्दैन। यहाँ हाम्रो सरहरू यहाँ नमस्कार सेवा।
नमस्कार सेवा 16 गते।
ल उहाँहरू यहाँ यो हाम्रो बुबु जेठा सर पनि, उहाँको नाम खतरा छ तर उहाँको ओरिजिनल नाम चाहिँ अर्कै हो।
हेलो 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 हेलो, जय माटो।
यहाँ हाम्रो चाहिँ सर भोजराज सर, कस्तो लागिरहेछ सर तपाईँलाई?
जय माता। ए सर, एकदम राम्रो श्रम गर्नु पाउँदा असाध्यै खुसी लागेको छ, असाध्यै।
लु उहाँले माटो थाप्दै हुनुहुन्छ। ल धेरै धेरै राम्रो। म चाहिँ भिडियो बनाउने, हजुरलाई कस्तो लागिरहेछ?
सबैजना साथीहरूलाई जोडिनुहोस् भन्न चाहन्छु।
फलफुल उहाँ चाहिँ हाम्रो सर भारी बोकेर उभिराख्नु भएको छ।
राम्रो नलागे त कुरै भएन नि।
ल उहाँ हाम्रो नानाले चाहिँ झाडु बनाइसक्नु भएछ।
श्रम गर्दाखेरि सर देश बनेर शरीर पनि बन्छ है।
ल हजुर, लु आमामा हाम्रो ह्यान्डसम भाइहरू, यी हाम्रो सरोजनी, हाम्रो बुन्थुरी, ए बुन्थुरी अरे सन्ध्या बहिनी, सोनम सर, जय माटो।
जय माटो जय माटो।
जय माटो हजुर, जय माटो हजुर।
यो हाम्रो विदुर सर नमस्कार हजुर।
सेवा हजुर, सेवा सेवा सेवा।
यस्ता नाथे फो, यस्ता नाथे फो, यो चाहिँ हाम्रो फेमस डायलग
होइन, कसेरै कराउनु पर्छ र।
यस्तो आमा यहाँ अलिक जोस। ओहो म्याडम हजुर नमस्कार। हाम्रो स्थानीय म्याडम चाहिँ यहाँ छाता ओढेर हेर्दै हुनुहुन्छ। ल हाम्रो दिलीप सरलाई चिन्नुहुन्छ नि? ल उहाँले दिलीप सरलाई चिन्नुहुन्छ।
ए ऋषि त हामीलाई ज्यू के भन्नु त होइन चाहिँ के हो, आकाशलाई चिन्नु हो, आकाशलाई चिन्नु हो।
ऋषि धमला हार्छ नि मसँग, ऋषि धमला हार्छ। ल हजुरहरू जय माटो है हजुर, जय माटो दाइ हजुर, जय माटो नमस्कार हजुर। ओ हाम्रो उपाध्यक्षज्यू जय माटो है हजुर नमस्कार। म गौतम थापा है हजुर।
चिने नि।
बाजु जोजोलोपा, जोजोलोपा हजुर, जोजोलोपा, नमस्कार। ल यसरी चाहिँ हामी यहाँ वरिपरि पोखरीको वरिपरि मजाले सफा गरिरहेछौँ। सर हजुर नमस्कार, कस्तो लागिरहेछ हजुर?
नमस्ते हजुर, नमस्ते। एकदम बेस्ट तपाईँको गरिमा तपाईँको होइन, चिसो पानी मजाले सफा गर्नु पाउँदाखेरि एकदमै।
लु हजुरको राम्रो भइरहेछ। ल है हजुर, तपाईँको चाहिँ भिडियो मैले खिचेँ, भिडियो खिच्ने चाहिँ यो सुनौलो अवसर पाएको छु।
ल ल ल, एकदमै। होइन, ठिक छ, ठिक छ, ठिक छ। ल ल, एकदम ठिक छ।
हजुर हेर्नु होला है त हजुर।
हजुर, हुन्छ।
ल हाम्रो चाहिँ यहाँ हाम्रो उपाध्यक्षज्यू, केन्द्रीय उपाध्यक्षज्यू आउँदै हुन्छ। नमस्कार, जय माटो सर हजुर, तपाईँलाई पनि मेरो चाहिँ भिडियोमा स्वागत छ।
नमस्कार, जय माटो।
अनि कस्तो भइरहेछ त आज श्रमदान हजुर?
ल धन्यवाद, नमस्कार। ठिक छ, म अर्को कार्यक्रममा गएकोले गर्दा अलिकति ढिला भएँ।
ढिलो भयो हजुर?
साथीहरूले गर्दै हुनुहुन्छ, हाम्रा श्रमदाताहरू खट्नु भएको छ। अब यो चाहिँ पोखरी जो स्थानीय स्तरमा यो एउटा सौन्दर्य पनि हो, यसलाई सफा गरियो। यति गर्न हिजो अरू राजनीतिक पार्टीहरूले अथवा सामाजिक अभियन्ताहरूले यो गरे भए पनि यो पनि विकास हो क्या।
हजुर हजुर हो,
यो वरिपरि पोखरी तपाईँ भिजुअलाइज गरिदिनुहोस्, यो पनि हाम्रो सम्पत्ति हो, यो सम्पदा हो।
हजुर हजुर हजुर
यसको संरक्षण गर्नु, यसलाई सरसफाइ राख्नु र आकर्षक बनाउनु पनि पर्यटन प्रवर्धनको काम पनि हो। त्यसकारण हाम्रो आउने पिँढीलाई यस्ता चिजहरूको, यी सभ्यतायुक्त धरोहरहरूको संरक्षण गर्नुपर्छ भन्ने चेतना र प्रेरणा दुइटै कुरामा डोर्याउनु पनि हो भावी पुस्तालाई।
हजुर
त्यसकारण श्रमदानले चाहिँ यस्ता उन्नत कामहरू गरेको छ, समाजलाई एउटा नयाँ बाटोमा उठाउन, एउटा भावी पुस्तालाई उत्प्रेरित गर्ने एउटा जाँगर, यो अभियान, यो जीवन्त अभियान हो। यो चाहिँ भोलि यो कसैले नरोकेर पनि अब एउटा जागरण अभियान हो, यो निरन्तर चल्छ र यस्ता कुराहरूलाई संरक्षण गर्ने जो हाम्रो अध्यक्षले एउटा विचार अगाडि सार्नुभयो, सामूहिक रूपमा कर्म गर्ने, समाजलाई उठाउने, समाजलाई डोर्याउने र त्यसलाई चाहिँ विकासको बाटोमा पनि चाहिँ अगाडि बढाउने ढङ्गले श्रम संस्कृति पार्टीले श्रमदान अभियानलाई अगाडि सारेको छ। आलोचना गर्नेहरूले आलोचना गर्छन्, त्यो क्रूर र दानवीय सोच चिन्तनले आलोचना गर्नेहरूले यो चाहिँ प्याङ गाउँ पोखरी आएर हेरे पनि त्यो क्रूर आलोचना गर्नेहरूले यो पोखरी हिजो कस्तो थियो हेर्ने, आज कस्तो भयो अनि आलोचना गर्ने होइन।
हजुर हो।
त्यसो हुँदा हामी निरन्तर आफ्ना ठाउँमा, आफ्ना जिल्लामा, देशैभरि साना ठुला श्रमदानहरू भएका छन्। त्यसले सामाजिक विकासमा पनि केही न केही टेवा पुरेको छ र चाहिँ सामाजिक रूपमा यसले चेतनाको जागरण गरेको छ। त्यसकारण श्रम संस्कृति पार्टी निरन्तर यी अभियानहरूलाई जारी राख्छ। सामाजिक हिसाबले पनि यी चाहिँ न्यायिक छन् र चाहिँ सम्पदा संरक्षणदेखि मन्दिर सरसफाइदेखि यी समग्र चिजहरूमा एउटा जनतासँग हातेमालो कार्यक्रम भएको छ। आउनुहोस्, एकताबद्ध भएर आफ्नो गाउँ, आफ्नो समाज, आफ्नो ठाउँ र राष्ट्रको लागि एक दिन 2 घन्टा 3 घन्टा जति आफ्नो समयले भ्याउँछ योगदान गरौँ। जय माटो, जय स्वाभिमान, जय श्रमदान।
धन्यवाद उपाध्यक्षज्यू, धन्यवाद।
हस्, नमस्कार।